अभ्यास 3.2 को पहिलो प्रश्नमा तलका दशमलव संख्यालाई वैज्ञानिक संकेतमा लेख्नुहोस्। अब प्रश्न कामा यहाँ 45 45 रहेको छ। यसलाई वैज्ञानिक संकेतमा लेख्दाखेरि यहाँ 45लाई वैज्ञानिक संकेतमा लेख्दा अब यो 45लाई लेख्दाखेरि हामी दायाँ पक्षबाट पोइन्ट सार्दै र एउटा 10 थप्दै जानुपर्छ। जस्तै अब यहाँ 45 रहेको छ, यसमा दायाँ पक्षबाट 4.5 एक अङ्क अगाडि हामी पोइन्ट लेख्दाखेरि एउटा 10 निकाल्नु पर्दछ। त्यस्तै अब यहाँ फेरि बाँकी सुरुमा एक अङ्क जबसम्म बाँकी रहँदैन। अब यहाँ एउटा मात्रै अङ्क रहेको छ 4, त्यसैले यसको वैज्ञानिक संकेत कति हुन्छ 4.5 इन्टु 10 पावर 1। अब यसलाई हामी 45लाई लेख्ने हो, त्यसैले 4.5 इन्टु 10 को पावर 1। प्रश्न खामा 3400 3400 रहेको छ। अब यो 3400 रहेको छ यसमा खा नम्बरमा। अब यसमा 340.0, अब यो एक अङ्क पछि एक अङ्क अगाडि पोइन्ट राख्दाखेरि एउटा 10 हामी निकाल्छौँ। त्यसपछि 3 4 डट, फेरि यो पोइन्ट यता सार्छौँ भने कतिवटा 10 हुन्छ भने एउटा अझै 10 भनेको दुईवटा 10। फेरि यो पोइन्ट यता गर्छौँ भने 3.4 इन्टु तीनवटा 10। अब तीनवटा 10 यसरी भइसकेपछि हामी 3.4 इन्टु 10 को पावर 3 यसरी वैज्ञानिक सङ्केतमा लेख्न सक्छौँ। अब 3400लाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि अब यसमा एक अङ्क पछि यो दशमलव राख्दाखेरि एउटा 10 निकालेका छौँ। फेरि यो दशमलव यहाँ जान्छ भने दुईवटा 10 हुन्छ, 34.0। अब यो दशमलव यहाँ आयो, त्यसैले दुईवटा 10 भयो। फेरि यो दशमलवलाई हामी यता सार्छौँ, सार्दै जाँदा र एउटै 10 निकाल्दै जानुपर्छ। त्यसपछि 3.4 इन्टु 10 इन्टु 10 इन्टु 10। अब यो 10 भनेको कतिवटा भयो भने तीनवटा, त्यसैले यसलाई हामी के लेख्न सक्छौँ भने 3.4 इन्टु 10 को पावर 3। यही नै वैज्ञानिक सङ्केतमा भयो। अब त्यस्तै प्रश्न गामा, यो प्रश्न गाको भयो। अब यसलाई लेख्दाखेरि अब यो दशमलवलाई हामीले दायाँबाट बायाँतिर लैजाँदाखेरि यो 10 एउटा निकाल्दै गयौँ। त्यस्तै अब यसमा यो बायाँबाट दायाँ लैजाँदाखेरि फेरि 10ले डिभाइड गर्नुपर्छ। त्यसैले यो पोइन्ट भनेको एक अङ्क पछि सर्दाखेरि 10ले के गर्नुपर्छ, एक पोइन्ट सर्दाखेरि एउटा 10ले डिभाइड गर्नुपर्छ। जस्तै यो पोइन्ट यहाँ आयो भने एउटा 10ले डिभाइड गरियो, फेरि यो पोइन्ट यता आउँछ, फेरि एउटा 10ले डिभाइड गर्नुपर्छ। र अब दुई अङ्क पछि सार्दाखेरि दुईटा 10, तीन अङ्क पछि सार्दाखेरि तीनवटा र चार अङ्क पछि 4 र 5। यहाँ बनेको 10 कतिवटा हुने भयो, पाँचवटा। अब यो 10 को पावर 5, 10 को पावर 5लाई माथि लैजाँदाखेरि के हुन्छ, माइनस हुन्छ। त्यसैले यो 0.000023 यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि कति हुन्छ, 2.3 इन्टु 10 को पावर माइनस 5। अब प्रश्न अर्कोलाई हेर्दाखेरि त्यस्तै यो प्रश्न घा नम्बरमा, अब घामा यो एक अङ्क पछि पोइन्ट लेख्दाखेरि एउटा 10, फेरि त्यो पोइन्टलाई फेरि अर्को दुई अङ्क पछि लेख्दाखेरि दुईवटा 10, यस्तै गर्दै जाँदाखेरि यहाँ कतिवटा 10 हुने भयो भने पाँचवटा, 1.001 इन्टु 10 को पावर 5। यो भनेको वैज्ञानिक सङ्केतमा भयो। त्यस्तै यो अब यसमा बायाँबाट दायाँ लाग्नुपर्छ। त्यसैले अब बायाँबाट दायाँमा लाग्दाखेरि एक पोइन्ट लगियो भने हामीले एउटा 10ले डिभाइड गर्छौँ। फेरि यो पोइन्टलाई यहाँ लाग्दाखेरि कतिवटा 10 भयो, 2। अब 10 को पावर 2 माथि जाँदा के हुन्छ, माइनस 2। र प्रश्न चामा यो पोइन्टलाई बायाँतिर सार्दाखेरि एउटा 10 निस्क्यो। अब यसमा यो एक अङ्क मात्रै बाँकी छ, त्यसैले यसको एन्सर यही हुन्छ 4.501 इन्टु 10 को पावर 1। र अब यसमा यो एक अङ्क पछि पोइन्ट लेख्दाखेरि एउटा 10, फेरि यसमा यो पोइन्टलाई यहाँ सार्यो भने दुईवटा 10, फेरि यो पोइन्टलाई यहाँ सार्यो एउटा अझै 10, यस्तै 10 झिक्दै जाँदाखेरि कतिवटा 10 हुने भयो, 10 को पावर 6। यो भनेको पावरमा भयो, जसलाई के भनिन्छ वैज्ञानिक सङ्केतमा। अब यसमा पोइन्ट भनेको बायाँबाट दायाँतिर सर्दै जान्छ। अब बायाँबाट दायाँतिर सर्दै जाँदा हामी जति अङ्क सार्छौँ त्यतिवटा 10ले डिभाइड गर्दै जान्छौँ। यसरी लास्टमा कतिवटा 10 भयो, तीनवटा। अब यो पावर माथि लैजाँदाखेरि माइनस 3। र यसमा फेरि यो दायाँबाट बायाँतिर, दायाँबाट बायाँतिर पोइन्ट सार्दाखेरि एउटा एउटा 10 हामी निकाल्दै जान्छौँ। यहाँ कतिवटा 10 भयो, दुईवटा, 10 को पावर 2। त्यस्तै प्रश्न अब यहाँमा यसमा बायाँबाट हामी दायाँतिर लैजान्छौँ। अब बायाँबाट दायाँतिर पोइन्ट सार्दाखेरि के हुन्छ भने 10ले हामी डिभाइड गर्दै जान्छौँ। जति अङ्क सार्छौँ त्यति 10वटाले डिभाइड गर्छौँ। अब यहाँ 10 कतिवटा कतिवटा 10ले डिभाइड गरियो भने दुईवटा, त्यसैले 10 को पावर 2। अब यस पावरलाई माथि लैजाँदाखेरि 10 को पावर -2। र टा नम्बरमा अब यसमा पोइन्ट दायाँबाट बायाँतिर सर्दै जान्छौँ। फेरि यसलाई यहाँ लग्दाखेरि दुईवटा 10, फेरि एउटा लग्दाखेरि तीनवटा, फेरि यसरी गर्दाखेरि यहाँ कतिवटा 10 निस्कियो भनेपछि पाँचवटा, 10 को पावर 5, 1.18 इन्टु 10 को पावर 5। त्यस्तै प्रश्न ठामा पनि एक अङ्क सार्दै जाँदा एउटा एउटा 10 निकाल्दै जाँदा चारवटा 10 भनेको 10 को पावर 4। अब यसमा बायाँबाट दायाँतिर लैजाँदाखेरि हामीले के गर्नुपर्छ भने एक अङ्क सार्दाखेरि एउटा 10ले डिभाइड गर्छौँ र दुई अङ्क सार्दाखेरि दुईटा 10, यसरी सार्दै जाँदा कतिवटा 10 भयो भने छवटा। अब यो पावर 10 को पावर 6 माथि जाँदा कति हुन्छ? -10। त्यस्तै प्रश्न ढा नम्बर, अडा नम्बर, ता नम्बर। अब प्रश्न हामी 2 मा जान्छौँ। 2 मा रहेको छ तलका वैज्ञानिक सङ्केतहरूलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्नुहोस्। अब यहाँ 2.30 इन्टु 10 को पावर 4 छ, यसलाई दशमलव सङ्ख्यामा रूपान्तरण गर्दाखेरि 10 को पावर 4 छ, त्यसैले कतिवटा चारवटा 10 पहिला हामी लेख्छौँ। अब यो पोइन्ट एक अङ्क यता सर्दाखेरि एउटा 10 यो हराउँछ, त्यसैले यहाँ 23.0 भयो र एउटा 10 भनेको यहाँबाट के भयो? हरायो, तीनवटा मात्रै बच्यो। फेरि यो पोइन्ट यता सर्दाखेरि फेरि एउटा 10 अझै हराउँछ, यहाँ दुईवटा 10 भयो। अब यो 10ले यसमा गुणा गर्दाखेरि 2300 भयो, फेरि यो 10ले गुणा गर्दाखेरि 23,000। अब का नम्बर जस्तै यो खाको पनि अब 10 को पावर 1 रहेको छ भने एउटा 10 यसले यसलाई गुणा गर्दाखेरि अथवा एउटा पोइन्ट यता सार्दाखेरि यो 10 हराउँछ भनेको 54 भयो। र गा नम्बरमा 10 को पावर 0 भनेको यसको मान 1 हुन्छ, त्यसैले यसको एन्सर 1.76 नै हुन्छ। र यहाँ भनेको पावर माइनसमा छ, त्यसैले यो डिभाइडमा लेख्छौँ। अब यो पोइन्ट भनेको बायाँतिर सर्दै जानुपर्छ, यो पोइन्ट यता सर्दाखेरि एक पोइन्ट यता सर्दाखेरि एउटा 10 हराउँछ, त्यसपछि 0.176 भयो। फेरि एउटा यो पोइन्ट यता सर्दाखेरि एउटा 10 हराउँछ, 0.0176 र एउटा 10 भयो। अझै यो 10 एउटा बाँकी छ, त्यसैले यो पोइन्ट अझै एक अङ्क यता सर्छ, त्यसैले 0.00176 भयो। त्यस्तै प्रश्न अङ्गमा फेरि यहाँ पनि पावर माइनसमा छ, त्यसैले पहिला हामी डिभाइडमा लेख्छौँ। अब 10 को पावर 5 छ भने पाँचवटा 10 लेख्छौँ। यो पोइन्ट एक अङ्क यता सर्दाखेरि एउटा 10 हराउँछ, त्यसैले यो पोइन्ट यहाँ आयो भने 0.74 भयो र एउटा 10 हरायो भनेपछि एउटा 10 हरायो भने यहाँ चारवटा 10 मात्रै बच्यो। फेरि यो पोइन्ट यता सर्दा फेरि एउटा 10 जान्छ, त्यसैले अब यसरी गर्दाखेरि हाम्रो कति आयो? 0.00 चारवटा 0 74। त्यस्तै प्रश्न चाको पनि सेम त्यस्तै रहेको छ। र प्रश्न छामा पनि अब यो 10 को पावर 6 रहेको छ भने छवटा हामी 10 लेख्छौँ। यो पोइन्ट एक अङ्क यता सर्दाखेरि एउटा एउटा 10 हटाउँदै जानु पर्दछ। यसरी हटाउँदाखेरि यहाँ 1525 तीनवटा शून्य। त्यस्तै जाको, झाको र यहाँ इयाको। त्यस्तै प्रश्न टामा पावर माइनसमा रहेको छ अनि हामी डिभाइड गर्यौँ, त्यसपछि 10 को पावर 8 रहेको छ, त्यसैले 8वटा 10 लेखेका छौँ। र अब यो पोइन्ट एक अङ्क यता विस्थापित हुँदाखेरि यो पोइन्ट एक अङ्क यता सर्दाखेरि एउटा एउटा 10 यहाँ हराउँदै जाँदाखेरि यसको मान कति आउँछ? 0 पोइन्ट अनि यहाँ 3 3 6 7वटा 0 8 7 1। र ठा नम्बरको पनि यसरी प्रश्न ठामा पनि यहाँ पावर भनेको माइनसमा रहेको छ, त्यसैले यसलाई हामी डिभाइडको रूपमा लेखेका छौँ। अब पावर 9 रहेछ, त्यसैले 9वटा 10 अनि यो पोइन्ट एक अङ्क यता सर्दै जाँदाखेरि एउटा 10 हराउने गर्दछ, फेरि यहाँ सर्दाखेरि एउटा 10 जान्छ, फेरि यसरी सर्दाखेरि एउटा एउटा 10 हराउँदै जान्छ भनेपछि यसको मान यति आउँछ। प्रश्न 3 मा एउटा ट्रकको तौल भनेको यहाँ 12,000 केजी छ। अब यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि अब यहाँ हामीले पोइन्ट दायाँबाट बायाँतिर सर्दै जान्छौँ। अब यहाँको पोइन्ट भनेपछि एक अङ्क सर्दाखेरि एउटा 10, त्यसपछि फेरि यो पोइन्ट अर्को एक अङ्क पछि सर्दाखेरि दुईटा 10, यसरी गर्दाखेरि चारवटा 10। यो भनेको कति केजी भयो? 1.2 इन्टु 10 को पावर 4 केजी, यसरी भइहाल्यो। त्यस्तै प्रश्न अब 4 मा, अब प्रश्न 4 मा यहाँ आर्गन परमाणुको अर्धव्यास यति मिटरमा दिएको छ। यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि अब यसमा हामीले पोइन्ट बायाँबाट दायाँतिर लग्छौँ। अब बायाँबाट दायाँतिर लग्दाखेरि के गर्नुपर्छ भने एक अङ्क सार्दाखेरि एउटा 10ले डिभाइड, दुई अङ्क सार्दाखेरि दुईटा 10, यसरी गर्दाखेरि यहाँ कतिवटा 10 हामी सार्छौँ भनेपछि यसरी 11वटा 10 भइसकेपछि 10 को पावर 11 लेख्छौँ र माथि लैजाँदाखेरि के हुन्छ भने 10 को पावर माइनस 11 यति मिटर यो के भयो? अर्गन परमाणुको अर्धव्यास। त्यस्तै प्रश्न 5 मा अब 3 इन्टु 10 को पावर 8 यो मिटर पर सेकेन्डलाई हामी दशमलव सङ्ख्यामा लेख्दाखेरि अब 10 को पावर 8 छ भने 8वटा 10 हामी लेख्छौँ र एउटा एउटा 10ले गुणा गर्दै जाँदा यहाँ कति हुन्छ भने 3 3 6 2 8, 8वटा शून्य भयो र यहाँ 3 भयो। यति मिटर पर सेकेन्ड यसको के हुन्छ दशमलवमा, यति मिटर प्रति सेकेन्ड यसको दशमलवमा गति हुन्छ। प्रश्न 6 मा 30 दिन भएको महिनामा यति सेकेन्ड हुन्छ भने यसको वैज्ञानिक सङ्केत। अब एक अङ्क पछि पोइन्ट लेख्दै र एउटा एउटा 10 निकाल्दै जाँदा हाम्रो कतिवटा 10 भयो? 6वटा भयो। त्यसैले 10 को पावर 6 र 7 को यसलाई पनि यसले यस किसिमले गर्न सकिन्छ। त्यस्तै प्रश्न 8 को अब यो 3 लाख यति दिएको छ, यसलाई वैज्ञानिक सङ्केतमा लेख्दाखेरि अब एक अङ्क पछि पोइन्ट लेख्दाखेरि एउटा 10, त्यसपछि फेरि एक पोइन्ट सार्दाखेरि दुईटा 10, यसरी गर्दा गर्दै हाम्रो यहाँ कतिवटा 10 आयो? 5, 10 को पावर 5। यसरी वैज्ञानिक सङ्केतमा लेख्न सकिन्छ।